हेलो नमस्ते, आज चाहिँ म युरोपतिर जान लागेको है। हेर्नु होला, म तपाईँहरूलाई लाइभ भिडियो देखाउनेछु। अहिले चाहिँ वेटिङमा बसिरहेको है म साथीहरू बसिरहेको। चेकिङ गर्दै हामी चाहिँ अब बाउन्ड्रीमा चेकिङ बाउन्ड्रीमा आइपुगिसक्यौँ है। अहिले चाहिँ हामी अब यसो भित्रको बसमा चाहिँ त्यहाँसम्म जाँदै हो। अब हामी प्लेन चढ्न लागेको। बस पठाइदियो है, बस पछाडि। अहिले चाहिँ हामी प्लेनमा चढिसकेको। अब चाहिँ सुर्पी खाँदै यात्रा गर्नुपर्छ है। सुर्पी खाँदै यात्रा गर्नु पर्यो अब प्लेनमा। टोकन पनि पठाइदिएको छ है अब यिनीहरूले। सुर्पी र चुइगम खाँदै जानुपर्छ है।
सबैजना रेडी अवस्थामा है। अँध्यारो भइसकेको छ है। अहिले चाहिँ रातिको 9 बजिसक्यो नेपालमा। अनि चिकन मासु भात दिएको छ। यो चाहिँ अहिले हामी दुबई है, आकाशबाट देखेको दुबई होइन, प्लेनबाट दुबई एयरपोर्ट पुग्नु आँट्यो अरे अब है। हामी चाहिँ आज दुबई एयरपोर्टमा गएर दुबई एयरपोर्टबाट अनि फेरि त्यहाँबाट जानेछौँ है। यो चाहिँ अहिले दुबई देखिरहेछ, माथिबाट कस्तो राम्रो देखिरहेछ है कति राम्ररी। रोमानियाको चाहिँ डाइरेक्ट फ्लाइट नभएर अनि नेपालबाट दुबई अनि दुबईबाट उता रोमानिया जाँदै हो। हेर्नु न कति राम्रो सिन छ है। ल्यान्ड हुन लाग्यो है प्लेन। अब या ल्यान्ड भयो। वाउ, दामी रहेछ यार दुबई एयरपोर्ट, कत्रो ठुलो रहेछ कि। प्लेनहरूको लाइन लागेको छ। दुबई एयरपोर्टभित्र दामी रहेछ। एयरपोर्टभित्र नै ठुलो रहेछ है। प्लेन, दुई तलावाला प्लेन रहेछ पुरै। यो चाहिँ अहिले चाहिँ हामी प्लेनमै कुरिरहेको छौँ। ए सरी, अहिले चाहिँ हामी यो बसमा फेरि ए सरी यो बसमा चाहिँ एयरपोर्टभित्रको बसमा चाहिँ उता रोमानियाको लागि फ्लाइटको लागि एयरपोर्टभित्र वेट गरेर अब जाँदैछौँ। 10 घन्टा वेटिङ पछि बल्ल टाइम भएको छ है। राति हामी 2 बजेर 2 बजे पुगेको थियौँ नेपालबाट 2 बजी हिँडेर 2 बजे पुगेको।
है। अहिले चाहिँ दुबईमा कति यो 10 बजेर 30 मिनट गयो। नेपालमा चाहिँ 12 बजेर 13 मिनट गएको रहेछ है। उड्यो है हामी। ओ खतरा यार, पुरै धुलो, पुरै के भन्ने मरुभूमि नै मरुभूमि टाइपको क्या, पुरै धुलै धुलो, पुरै डाँडै डाँडा बनेको रहेछ। ठ्याक्कै यो उनिरै परेको छ क्या, पखेटानिरै प्लेनको केही देखिँदैन मुनि, झ्यालबाट पुरै छेकेर रहेछ त्यही नि। हेर न, अनि सबै धुलै धुलो टाइपको छ क्या। हेर्नु न पुरै यो चाहिँ बादल उडिरहेको छन्, बादल उडिरहेको छ है। बादलभन्दा माथि बादल रहेछ है प्लेन, बादलभन्दा माथितिर बादल चाहिँ अलिक मुनि नै हुँदो रहेछ। के खतरा देखेको है, सब उडिरहेको देखिरहेको छ। हेर्नु न बादल कस्तो डेन्जर देखाएको छ है। आमामामा, पुरै डाँडा पहाडै जस्तो सबै खोलै जस्तो हुँदो रहेछ त नि। बादल पनि तल तल उडिरहेको देखिरहेको छ बादल चाहिँ। हिउँ हिउँ जमेको जस्तो देखिने बादल ल सेतो है सबै। दामी सिन देखेको यार। आमा व्हाइट, ओ कस्तो हल्लेको हेर्नु न, कस्तो डेन्जर देखेको बादल चाहिँ। समुद्र, पुरा समुद्र पुरै निलो देखिरहेको छ है। बोटहरू पनि देखिरहेको छ अलिअलि, बोट बोट है सानो सानो, आँखाले नभ्याउने जेलसम्म छ नि समुद्र पुरै देखिरहेछ। ओ खोला, खोला टाइपको सानो यो चाहिँ है। Bucharest, Dubai to Bucharest travel हो कि के भन्ने अब। पानी पुरै जम्यो है सानो, यो नदी हो कि खोला हो कि के हो यो?
घरहरू चाहिँ सानो सानो नेपालको जस्तै हुँदो रहेछ है। जङ्गल पुरै ठुलो जङ्गल देखिरहेको छ। सम्मैसम्म नेपालको जस्तै जस्तै देख्ने रहेछ घरहरू है। माथिबाट हेर्दा चाहिँ सानो सानै छ, त्यस्तो ठुलो छैन। समुद्र हो यो। हामी चाहिँ अब रोमानियाको एयरपोर्ट पुग्न आँट्यो। 600 कति किलोमिटर देखाइरहेछ है यहाँ चाहिँ, 604 किलोमिटर। ल्यान्ड हुन आँट्यो है, ल्यान्ड भयो ल। अनि खतरा हालिँदो रहेछ क्या ल्यान्ड हुँदा पनि। केटा हो कि के को त्यो पुरै खोले त वायरै वायर हुँदो रहेछ यार भित्र पनि।
درجة صحيح بإمكانكم تكون تحرك بشكل آمن.
अर्कै
أخيرا، نيابة عن كامل أفراد طاقم الطائرة نشكركم لاختياركم سفرة مع فلاي دبي بالتعاون مع طيران.